त्योभन्दा अगाडि नै यो कार्यक्रम आकर्षक ढङ्गले सञ्चालन गर्ने सञ्चालिका बहिनी, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका आदरणीय सम्पूर्ण अतिथि व्यक्तित्वहरू,
अहिले पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू,
टाढा टाढाबाट अर्थात् यसो भनौँ
अहिले पहिला पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू
देश विदेशबाट प्रतिनिधि र पर्यवेक्षकको रूपमा
गर्नुहुँदैछ।
यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, विभिन्न स्थानबाट सांस्कृतिक प्रदर्शनी लिएर आउनुभएका कलाकार भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैमा हार्दिक न्यानो अभिवादन र सेवा व्यक्त गर्न चाहन्छु।
सदस्य हुनुहुन्छ, क्याप्टन सर हुनुहुन्छ अनि युवा पत्रकारहरू।
समय पनि अलि हतार छ, 5 मिनट मात्रै बोल्ने भनेको हाम्रो उपकुलपति आदरणीय शम्भुराई दाईले मेरो पनि भाग उहाँलाई नै भनेपछि 10 मिनट बोल्ने दुईजनाको सोच बनाएको छु। कार्यक्रममा आउँदाखेरि धेरैजना तपाईँहरू उपस्थित हुनुहुन्थेन। जतिखेर 12 बजेर घडीमा 15 मिनट उकालो लागिसकेको थियो, लाग्यो कि अतिथि मात्रै पो भइन्छ कि, तर मलाई गाउँघरको सम्झना आयो। गाउँघरमा कार्यक्रम गर्दाखेरि उहिले उहिले र अहिले पनि दिउँसोको कार्यक्रम गर्ने भनेपछि वस्तु बाँधेर आउने चलन छ। हामी गाउँ छोडेर सहर झर्यौँ, सहरमा गाई बस्तु नपाले पनि गाई बाँधेर जाने चलन कायमै रहेछ। ढिलो ढिलो गरेर भव्य रूपले तपाईँहरू उपस्थित भइदिनु भयो, त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। यो पूर्वको इटहरी सहर भनेको भविष्यको र अहिलेको पनि उदयमान सहर हो। साँच्चै भन्नुपर्दा यो पूर्वी नेपालको मात्रै होइन, सिङ्गो नेपालकै यो सास फेर्ने फोक्सोको रूपमा पनि यसलाई लिन सकिन्छ। यसले प्रदूषित हावाको सास फेऱ्यो भने देश अशान्त हुन्छ। र आज पनि पूर्वमा शान्त प्रकारको स्वच्छ प्रकृतिको सास यो मुलुकले फेर्नु पाइरहेको छैन। यस कारणले पनि म यो रणनीतिक र उदीयमान सहर नेपालकै एउटा फोक्सोको रूपमा यो सहरलाई म आफूले लिएको छु। किनभने जोगमुनीदेखि, इन्डियाको जोगमुनीदेखि विराटनगर हुँदै इटहरीको छातीमाथिबाट यो बाटो किमाथाङका जाँदैछ। यसले तीनवटा देश सबभन्दा छोटो गरी जोड्दैछ। दोस्रो, इन्डियाकै सिमाना काँकरी भित्तादेखि इन्डिया र चीनको सिमानासम्म पुग्ने यो राजमार्ग, जो एसियन अहिले राजमार्ग भनेर पनि भनिँदैछ, बनिँदैछ, त्योसँग जोडिएको यो चौरस्थल पनि आर्थिक रूपले हेर्दाखेरि पनि देशको यति ठुलो नाकासँग जोडिने, अन्तर्राष्ट्रिय मित्रताको दृष्टिले हेर्दा पनि यो अत्यन्तै तीनवटा देशलाई जोड्ने छोटो बाटो, शैक्षिक र सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने पनि यो ठाउँ अगाडि नै छ। त्यस कारणले पनि यो देशको सास फेर्ने फोक्सो हो। यो सहर स्वच्छ हुनुपर्छ र समृद्ध हुनुपर्छ र शान्त पनि हुनुपर्छ। अब यो खोलाको तीरमा बान्ता खिमको बन्दै गरेको यो प्रधान कार्यालय संस्कृतिको शिरमा भनौँ, आज बान्ता खिमको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा हामी उपस्थित भएका छौँ। 3 वर्षको लागि मात्रै नेतृत्व तपाईँको करकापले मैले ग्रहण गरेको भनेर ज्ञानजीले भन्नुभयो। वास्तवमा यो छोटो समयमा उहाँले धेरै काम उहाँको नेतृत्वमा भएको छ। सिङ्गो संस्थालाई म अभिनन्दन गर्न पनि चाहन्छु। ज्ञान किराँती सिधा र हक्की मान्छे, कहिले कहिले खस्रो खस्रो बोली पनि उहाँ बोल्नुहुन्छ, तर सत्य कुरा खस्रै हुन्छ होइन ज्ञानजी? र गाउँमा भनाइ छ, दुध दिने गाईको लात्त पनि सहनुपर्छ। उहाँ प्रकृति जस्तै दृढ इच्छा शक्ति र उहाँ निरन्तरताको एउटा प्रतीक हो। उहाँसँग चट्टान जस्तै इच्छा शक्ति छ र उहाँको निरन्तरता नदी जस्तै छ। प्रकृति प्रेमी भएको नाताले, प्रकृति पूजक भएको सन्तानको नाताले सायद हामीहरू त्यस्तै हुन्छौँ प्राय। हामीलाई ढाँटछल चाहिँ आउँदैन। हामी महाभारतको लडाइँ हेर्न सक्छौँ, कसले जितो भनेर फैसला गर्न सक्छौँ, तर ढाँटछल गरेर आफ्नो घाँटी जोगाउन हामी तयार हुँदैनौँ, बरु मृत्यु रोज्छौँ। त्यसैको सन्तान भएर होला उहाँमा हामीभन्दा धेरै छ र यो चाहिन्छ। अब एउटा भनाइ छ, साधारण र सरदर मान्छे अरूले बनाइदिएको बाटोमा गाडी कुदाउँछ र हिँड्छ। अलिक असाधारण र विशिष्ट मान्छे चाहिँ आफैले बाटो बनाउँछ र हजारौँ मान्छेलाई त्यो बाटोमा हिँडाउँछ, लाखौँलाई युग युगसम्म। जसरी उहाँले बान्ता खिमको निम्ति अप्ठ्यारो चट्टानहरू फुटाउँदै एउटा ट्र्याक ओपन गर्नु खोज्दै हुनुहुन्छ, आज आउने पदाधिकारीले त्यो ट्र्याकमा पिच गर्दै आउनुहोला, अनि मात्रै गन्तव्यमा पुगिन्छ। त्यसको निम्ति हामी नहिचकिचाइ एकचोटि ज्ञान किराँतीको नेतृत्वमा भएको टिम नआउन पनि सक्छ भरै, कसिएर अल्छी नगरी ताली लामै बजाएर अभिनन्दन गरिदिनु, म पनि गर्छु ल। र अर्को कुरा, एलम्बरले, हाम्रो पुर्खा एलम्बरले धनुष काँडले नेपाल देशको भूगोल आर्जेका थिए। यो कसैले पनि नछिपाए हुन्छ, नलुकाए हुन्छ। देशको राज्य सत्ताको जग हाल्ने हाम्रो पुर्खा एलम्बर नै हो। उहाँ महान थिए, त्यो इतिहास छिपेका छैनन्। बरु मान्छेले ठग्ने गर्छन् कहिले कहिले, तर सत्य एक दिन उजागर भएरै छाड्छ। ती महान हाम्रो पुर्खाले धनुष बाणले आर्जेको यो नेपाल 21औं शताब्दीका किराँती राईहरूले मुन्दुम विज्ञानको हतियारलाई अझ शक्तिशाली बनाउँदै हामी लैजाउँ, अझ शक्तिशाली बनाउँदै लैजाउँ। मुन्दुमलाई मन्त्रको रूपमा मात्रै सीमित नगरौँ, त्यसको नेतृत्व गर्ने वैचारिक हतियार एउटा अङ्गको रूपमा हामीले स्थापित गर्दै लैजाउँ। नभए मुन्दुम कथाको रूपमा, मिथको रूपमा मात्रै रहिने खतरा पनि छ। अब मलाई कता कता डर पनि लाग्छ, हामी आदिवासी जनजातिहरू धेरैभन्दा धेरै सांस्कृतिक प्राणी त भयौँ नै भयौँ, कसैले अब रोक्न सक्दैन। हामीले नाच्ने साकेला सिमी गाउँमा होइन सहरमय भयो, सहर होइन विदेशमय पनि हुँदै गयो। आज संसारमा नाचिन्छ र हामी टुँडिखेलमा साकेला नृत्यको आयोजना भएको दिन हामी हजारौँ लाखौँ उपस्थित हुन थाल्यौँ। सायद आज लोसार काठमाडौँको टुँडिखेलमा हेर्ने हो भने काठमाडौँ जाम भएको होला र भूमि पूजा मगरको लगायत थुप्रै आदिवासी जनजातिको चाडपर्वहरू आज भयङ्कर रूपले सांस्कृतिक रूपमा हामीले स्थापित गरिसकेका छौँ। तर मलाई कता कता डर लाग्दैछ, त्यो संस्कृतिलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्न सकिएन भने, राजनीतिक शक्तिको रूपमा हामीले बदल्न सकेनौँ भने एक दिन निरङ्कुशतामा जनअहङ्कार चढ्दा हाम्रा सांस्कृतिक ठुला ठुला प्रतीकहरू भत्काइदिन सक्ने रहेछन्। कहिले कहिले हाम्रो इतिहासको मिथको प्रति खुवालुङमाथि आक्रमण हुने, अहिले भर्खरै मात्रै मुकुलुङमाथि आक्रमण भइराखेको छ। यदि खुवालुङ र मुकुलुङ जस्तो ठाउँहरूलाई संरक्षण गर्ने प्रवृत्तिको नेता नेतृत्व देशको सिंहदरबारको कुर्सीमा भइदिएको भए यति धेरै नागरिकहरू विचलित हुनुपर्ने, आतंकित हुनुपर्ने जरुरी थिएन। त्यसकारणले विचार भनेको कुरा धेरै ठुलो र महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यो जागरणलाई राजनीतिक जागरणमा बदल्न सकेनौँ भने एउटा होइन हजारवटा मुकुलुङ र हजारवटा हाम्रा खुवालुङहरू फेरि यो देशमा घटनाको रूपमा बाहिर आउनेछन्। हाम्रा संस्कृतिको शिरहरू ढल्नेछन्। यो देखियो तालिबानी सरकार आइसकेपछि अफगानिस्तानमा ठुला ठुला बुद्धको मूर्तिहरू ढले। एउटा सोचले बनाएका प्रतीकहरू, एउटा सोचले स्थापित गरेका मान्यताहरू अर्को सोच आउँदाखेरि डोजर लगाइँदो रहेछ। त्यसकारणले हाम्रा संस्कृतिलाई, हाम्रा इतिहासलाई, हाम्रा मिथ र मिथका गौरवहरूलाई बचाइराख्नुको निम्ति पनि हामी राजनीतिक शक्तिको रूपमा रूपान्तरित हुनु जरुरी नै छ। हिजोको रूपमा आज हामी अब बाँच्न सक्दैनौँ भन्ने गहिरो अनुभूति पनि हुने गर्दछ। अब यहाँ अचम्मको कुरा त के छ भने राजनैतिक रूपमा हामी शिक्षित प्रशिक्षित हुन नसक्दाखेरि होला सायद हिराले हिराइले काट्दैछ। शम्भु राईको होइन, नारायण के अरे चाहिँ रामकृष्ण ढकालको गीत सम्झना आउँछ। शम्भु राईको अहिले भरे गाउँला, हिरा काट्ने हिरैमा राखेर। अब हिरा कसरी काटिँदैछ भने आदिवासी जनजातिकै छोराछोरीहरू राजा ल्याउँछु भनेर सडकमा उफ्रेको पनि हामी देख्दैछौँ, जसले हाम्रो इतिहास मटियामेट बनाए, सत्रधार्नी नाक कान काटेर राज्य एकीकरणको रूपमा राष्ट्रपिता भन्न हामीलाई बाध्य बनाए। अहिले पनि त्यही इतिहास हामीले घोकाइन्छ। एकातिर राजा फेरि फर्काएर ल्याउँछु भन्ने पनि आदिवासी जनजातिकै छोरा, मुकुलुङमाथि आफ्नै वंशमाथि गोली ठोकाउने पनि लिम्बूहरू नै आदिवासी जनजातिकै छोराछोरी। हिराले हिरा काटेन, दुःखले दुःखै काटे। हामी कहिले प्रशिक्षित हुने? कहिलेसम्म हामी फुटाउ र शासन गर भन्ने शासकको प्रवृत्ति, शासकको सूत्र मानिरहने, नबुझ्ने? अब उनीहरू आफ्नो रणनीति सफल भएकोमा हामीमाथि जुङ्गा मिलाइराखेको छ दरबारमा बसेर। के हामीले यो महसुस गरेका छौँ? कहिलेसम्म हामी यही कुरालाई भर्याङ बनेर बोकिरहन्छौँ? हाम्रो काँधमाथि चढेर ती शासकहरूले शासन गरिरहँदा, हाम्रा संस्कृतिहरू समाप्त पार्दा, हाम्रा मान्यताहरूमाथि आक्रमण गर्दा कहिलेसम्म उसको झोले हुने हो? कहिलेसम्म हामी उसको पाउमा बिन्ती बिसाएर हिँड्ने हो? म एउटा प्रश्न गर्न चाहन्छु यो पवित्र भूमिबाट, अझ यसो भनौँ काठमाडौँतिर फर्केर सिंहदरबारतिर अनुहार फर्काएर औँला उठाएर म एउटा कुरा गर्न चाहन्छु यहाँबाट, किनभने यहाँ गर्नै पर्छ। यहाँ सुन्निया र पारुहाङले सायद यति बोल्नुपर्छ भनेर शक्ति पनि प्रदान गर्नुहुन्छ कि देश भनेको ढुङ्गा र माटोको सिमाना मात्रै देश होइन, देश भनेको जनता हो। सदियौं वर्षदेखि बाँचेको जनताको संस्कृति हो। संस्कृति मात्रै होइन, उसको मूल्य हो, मान्यता हो, उसको भाषा हो। आज त्यही नागरिकको संस्कृतिमाथि, उसको मूल्य र मान्यतामाथि, उसको आस्थामाथि हमला गरिन्छ भने त्यो देशद्रोही। ती देशद्रोहीलाई इतिहासको कठघरामा उभाउने, इतिहासमा लगेर जेलमा ठोक्ने तागत हामीले पैदा गर्नै पर्छ, नत्र कसरी हुन्छ? आज हामी भर्याङ बन्यौँ, हामी हामीलाई नै चिनौँ। मलाई भुटी शेरचनको कविताको हरफ पनि सम्झना आउँछ। हामी त फगत पैताला हौँ, रङ्गरोगन उडेको क्यारेम बोर्डको गोटी जस्तै हौँ। एउटा स्ट्राइकरद्वारा सञ्चालित हुन्छ। एउटा पैतालाले युद्धमा भाग लिएर भिसी तकमा थाप्दाखेरि छातीले थाप्छ, पैतालाको सहारामा दौडिँदाखेरि प्रथम स्थान हासिल गर्यो भने निधारले सिन्दुर थाप्छ, घाँटीले माला थाप्छ। हामी त केवल पैताला हौँ। के आजको 21औं शताब्दीको आदिवासी जनजाति पैतालै हो? मलाई त्यस्तो लाग्दैन। तर हामी हाम्रा संस्कृतिमा जुटेका यत्रा ठुला जाँगरहरूलाई, हाम्रा शक्तिहरूलाई राजनीतिमा कसरी रूपान्तरण गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ चिन्ता लागिरहन्छ। र हाम्रा सांस्कृतिक केन्द्रहरूमा, सांस्कृतिक थलहरूमा अब हामीले गम्भीरतापूर्वक राजनीतिको बहसहरू गर्नुपर्छ, किनभने राजनीतिले नै संसार बनाएको हो र राजनीतिले नै संसार बिगारेको पनि हो। आज यो देशमा 17 लाख दलित छ। दलितको स्थिति कस्तो छ हामीलाई थाहा छ। अहिले पनि गणतन्त्रमा ती दलितहरू 17 लाख दलितहरू एउटै ठाउँमा भोट हाल्ने हो भने दलितको प्रतिनिधि 34 जना हुन्छ संसदमा, निर्णायक नीति निर्माणमा उनीहरू भूमिका खेल्न सक्छ। तर दलितले दलितमाथि नै हिराले हिरै काटे जस्तो दमन गरिराखेको छ। अहिले पनि महिलाले महिलामाथि, जनजाति आदिवासीले जनजाति आदिवासीमाथि नै। त्यसकारणले हामीले मुख्य कुरा बुझिराखेका छैनौँ, सुगन्धको पछाडि हिँडिराखेका छौँ, प्लास्टिकको फुलको पछाडि लागेका छौँ। हामीले हाम्रो जरा र मान्यताहरू बिर्सिँदै गएका छौँ। त्यसकारणले यो तपाईँहरूको समारोहबाट, तेस्रो अधिवेशनको उद्घाटन सत्रबाट संसारभरि छरिएर बसेका किराँतीहरूलाई, एकै धनुषबाट छुटेका ती सन्तानहरूलाई गम्भीरताका साथ म आह्वान गर्न चाहन्छु, हामी एकचोटि फर्केर हेरौँ, हामीले हामीलाई एकचोटि समीक्षा गरौँ र एकचोटि हामीले 21औं शताब्दीको यो आजको दिन, आजको युगको प्रतिबद्धता गरौँ। सम्भवतः हामी उद्देश्य छुन सक्छौँ। अब राज्य आज साँच्चै भनौँ भने, अघि पनि भने, देशद्रोहमा लागेकै छ। आज मुकुलुङमा केबुल कार बनाइराखेको छ। हामी यहाँबाट भन्नुपर्छ, मुकुलुङको केबल कार निर्माण कार्य तत्काल बन्द गर्नुपर्छ राज्यले। वार्ता र संवाद भन्ने शब्द यसमा पनि अलिकति छलछाम जस्तो हामीलाई अनुभूति हुन्छ। के वार्ता र संवाद गरेपछि मुकुलुङमा केबल कार बनाउने हो? होइन। आज मुकुलुङमाथि केबल कार बनाउनेहरू भोलि पशुपतिनाथमाथि बनाउन खोज्ला, के हामीले दिने हो? भोलि लुम्बिनीमाथि बनाउनु खोज्ला, हामीले दिने हो? म मन्त्री हुँदाखेरि पशुपति र लुम्बिनीमा थुप्रै थुप्रै योजनाहरू लिएर एक हातमा आएका थिए, एक हातमा घुस लिएर आएका, तर मैले दिइनँ। त्यसकारणले आज यो मुकुलुङको घटनालाई नै केन्द्रबिन्दु बनाएर हामीले नेपालको विकास नीति नेपाली सापेक्षतामा के हुन सक्छ, हाम्रा आस्था र सभ्यताको केन्द्रहरूलाई कसरी विकास गर्ने, त्यसको संरक्षण राज्यले कसरी गर्ने, यो बहुभाषिक बहुसांस्कृतिक देशमा हामीले हाम्रै सापेक्षताको विकास नीति निर्माण गर्नु सकेनौँ भने आजको नेपाल पनि त हुन सक्दैन। हामीले कसैको फोटोकपी गरेर बाँच्नु पनि छैन। त्यसकारणले नेपाल र नेपाली भइराख्नुको निम्ति समुदायले गीत गाए जस्तै नेपाली हो शिर झुक्दैन हो वीर स्वाभिमानी भइदिनाले हाम्रा गोर्खाली नामले संसार फर्काए। संसारमा आज पनि नेपाल भनेर चिनिँदैन, सबभन्दा बढी गोर्खा भनेर चिनिन्छ। गोर्खालीका सन्तानहरू, गोर्खालीको देश, विविधताको देश, यो विविधतामाथि आक्रमण गर्ने, यो यहाँको मूल्य र मान्यताहरूमाथि फेरि पनि विकासको नाममा डोजर चलाउने काम राज्यले गर्छ भने त मान्य हुँदैन। त्यसकारणले नेपालको विकासको नीतिमाथि थप इन्जिनियरिङ गर्नुपर्दछ। नेपालको विकासको नीति स्विजरल्यान्डको जस्तो पनि हुँदैन, सिङ्गापुरको जस्तो पनि हुँदैन, अमेरिका र जापानको चीनको जस्तो पनि हुँदैन। नेपालको विकास नीति नेपालकै जस्तो हुनुपर्छ र मात्रै नेपाली हुन सक्छ। त्यो नेपालको आज हामीले विकासको इन्जिनियरिङ गर्नुपर्नेछ। त्यसकारणले केबुल कार निर्माण कार्य तत्काल रोकेर हामीले राष्ट्रिय बहसमा जानुपर्ने जरुरी छ। र जो लगानीकर्ता हुनुहुन्छ उहाँप्रति कुनै पूर्वाग्रह र आक्षेप छैन, तर म गम्भीरताका साथ भन्न चाहन्छु, तपाईँहरू राष्ट्रिय पुँजीपतिले देशमा लगानी गर्नै पर्छ, तर प्रहरीको पहरा प्रयोग गरेर तपाईँले गरेको लगानीमा के नाफा आउला त?
मलाई लाग्छ नाफा आउँदैन। त्यसकारणले यो नाफा नआउने काममा तपाईँ पनि बल नगर्दै राम्रो हुन्छ। हामीले हाम्रो आदिवासी जनजाति र खास गरी लिम्बू समुदायले आज भनिराखेको कुरालाई तपाईँले मान्नुहोस् भन्ने मेरो गम्भीर अनुरोध पनि छ। जातिहरू अमेरिकाको आदिवासी जनजाति जस्तो होइन, नेपालको अमेरिकाको आदिवासी जनजातिहरूलाई छुट्टै चिडियाखाना जस्तोमा राखेको छ। उनीहरूलाई भात खानुको दुःख छैन, तर उनीहरूले पढ्नु पनि पर्दैन। साँच्चै रेड पान्डालाई जस्तो संरक्षण गरेर राखेको छ। हामी रेड पान्डा होइनौँ, हामी मान्छे हौँ। नेपालको आदिवासी जनजातिको सङ्घर्षको इतिहास बेग्लै छ र हाम्रा योग्यता क्षमताको स्तर पनि बेग्लै छ। खालि तपाईँहरूले हामीलाई हेपेको मात्रै हो। खबरदार, अब हेप्नु पाइने छैन। तर हामीले कुरा बुझेको दिन, तपाईँहरूको हालत अर्कै हुनेछ। तर हामी क्रमशः कुरा बुझ्दैछौँ। हामीले कुरा बुझेको दिन साँच्चै नै हाम्रो हित कुन राजनीतिक शक्तिले गर्छ भन्ने कुरा हामीले ग्रहण गरेको दिन, हृदयबोध गरेको दिन तपाईँहरूको हालत अर्कै हुनेछ। आजसम्म हामीमाथि शोषण गरेर तपाईँले दरबारमा जुगा मसार्दै हुनुहुन्छ, तपाईँको जुगामा ताउ लाउँदै हुनुहुन्छ र हृदयभित्रबाटै मन्द मन्द मुस्कान छाटिराख्नु भएको छ। तर नेपाली आदिवासी जनजातिले, उत्पीडित दलित र मधेसीहरूले कुरा बुझेको दिन, सम्पूर्णले बुझेको दिन तपाईँहरूको स्वर्गको लुटमा आफै आगो लाग्नेछ। अब मैले भने अमेरिकाको जस्तो संरक्षित आरक्षण चाहिने मात्रै हामी आदिवासी जनजाति होइन। हामीसँग त प्रधानमन्त्री त दिइहालेको छैन, अहिले दिँदैन पनि, तर पाइहालेको खण्डमा चलाउनु सक्दैन भन्ने कुनै प्रश्न छैन। तपाईँहरूको राज्य सत्ता र मेसिनले नस्वीकार्नु अर्कै कुरा हो। देखिसकियो नि त। आजसम्म तुलना गरेर हेर्नुहोस्, कुलमान घिसिङ पनि आदिवासी जनजातिकै छोरा हुन्। आज राज्य सत्ताको आँखाको कसिङ्गार बनेको छ। प्रत्येक घण्टामा स्पष्टीकरण सोधेर काम गर्नु दिएको छैन। अँध्यारो नेपाललाई उज्यालो बनाउने मात्रै होइन, नेपालको पानीलाई सदुपयोग गरेर ऊर्जामा रूपान्तरित गरेर विदेशमा बेच्ने छोरालाई आज मान्छेहरू संसार विकसित राष्ट्रको निम्ति पनि सन्दुक रोहितको आविष्कार, सन्दुक रोहितले निर्माण गरेको हस्पिटल र गरेको योगदान आज विश्वको प्रतीक बन्दै जाँदैछ। ऊ आदिवासीको छोरै हो। अर्को फेरि महावीर पुन, तपाईँहरूले त पाउनुभयो भने पागलको पनि संज्ञा दिनु सक्नुहुन्छ कुनै बेला, त्यो गल्ती नगर्नुहोला, त्यत्तिकै त्याग गरेर तपाईँहरू देखाउनुहोस्। आज अराजकताको होइन, अहङ्कारको होइन, आज त्याग र उच्च नैतिकताको आवश्यक छ यो देशलाई, यो समाजलाई र विश्व समाजलाई। त्यसकारणले त्यस्ता भूमिपुत्रहरू जन्माइसकेका आदिवासीहरू हुन्। अमेरिकाको चिडियाखानमा बस्ने आदिवासीहरू जस्तो मात्रै होइन नेपालको आदिवासी। त्यसकारण नेपाली समाजलाई बुझ्नको निम्ति एकचोटि यो देशका ठुला राजनीतिक भन्ने शक्तिहरूले मेहनत गर्नुपर्छ, अन्यथा नेपाललाई तपाईँहरूले आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो छामिराख्नु भयो। घरि तपाईँहरू खुट्टा छाम्नुहुन्छ, घरि तपाईँहरू कान र सुँडो छाम्नु पुग्नुहुन्छ। कसरी तपाईँ हात्तीको माउते बन्न सक्नुहुन्छ? आजसम्म तपाईँहरू विफल हुनुको कारण तपाईँले हात्ती चिन्नु भएन। यो देश तपाईँहरूको निम्ति, खास गरी उत्पीडित जाति समुदाय यहाँका हात्ती हुन्। हात्तीको माउते तपाईँहरू बन्न सक्नुहुन्न भन्ने कुरा अब प्रमाणित करिब करिब भइसकेको छ। त्यसकारणले फेरि पनि म गम्भीरताका साथ अपिल गर्न चाहन्छु, देशभरिका आदिवासी जनजातिहरू अब चाहिँ बिस्तारो कुरो बुझौँ, सांस्कृतिक शक्तिलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गरौँ। त्यो राजनीतिक शक्तिले मात्रै हाम्रो अधिकार सुरक्षित गर्न सक्छ। हामीले स्थापित गरेको मान्यताहरूलाई मात्रै त्यसले अक्षुण्ण राख्न सक्छ, झन् जुगौँ जुगसम्म स्थापित गर्दै लान सक्छ। तपाईँहरूले त पाउनुभयो भने कहिले कहिले दुवालुङमाथि, कहिले कहिले मुकुलुङमाथि, यसो यसो गर्दा गर्दै अरूको पनि ठुला ठुला सभ्यताको केन्द्रहरू, मूल्य मान्यताका आस्थाको केन्द्रमाथि हात हाल्दै विकासको नाममा माल खाएर भनौँ, विकासको नाममा माल खाएर सिंहदरबारमा तपाईँहरू बाँडफाँड गर्ने हुन्छ माल।
मालकै भरमा तपाईँहरू आज बोल्दै हुनुहुन्छ, माल खाने काम नगरौँ है। अब जनताले चाल पाइसकेका छन्। त्यसकारणले हामीले निर्वाचित गरेर पठाएका ठुला ठुला नेताहरू जग्गा किनेर लाखको जग्गा करोडौँ अरबौँ बनाए अरे, अनि तपाईँहरू मालको भरमा जनताको मान्यतामाथि आस्थामाथि दमन गरेर जे कुकर्म गरिराख्नु भएको छ, सायद मर्ने बेलामा बत्ती पनि एकचोटि राम्रै बलेर मर्छ भन्छ। त्यो मर्ने बेलाको बत्ती हो कि तपाईँहरूले विचार गर्नुहोस्। र एकचोटि यो गम्भीर रूपले अपिल गर्न चाहन्छु, राजनीतिक शक्ति भनेको देश र दुनियाँ बदल्ने शक्ति हो। तपाईँ हामीले राजनीति गरेनौँ भने तपाईँ हामीलाई शासन गर्ने अर्को बुद्धि बगैरको मान्छे यो ठाउँमा आउनेछ। जति हामी राजनीतिबाट भागे पनि राजनीतिले हामीलाई खेदिरहँदो रहेछ। कहिले खुवालुङमा खेद्छ, कहिले मुकुलुङमा खेद्छ, कहिले हाम्रो संस्कृतिमाथि खेद्छ, कहिले हाम्रो भाषामाथि खेद्छ। त्यसकारणले राजनीति हामीले बुझ्नै पर्छ। राजनीतिमा आज भ्रष्टाचारीहरू, भ्रष्टहरू, नेतृत्वहरू आएको हुनाले राजनीतिमा आज दूषित हावा चले जस्तो महसुस भएको छ। यो हावालाई सच्याउने, यो हावालाई प्रशोधन गर्ने, स्वस्थ नेपाल र नेपाली बनाउने राजनीति हो र हामीले राजनीति गर्नै पर्छ। यदि ज्ञान किराँती र ज्ञान किराँतीको टिम नआएको भए यो बुढी खोला नै भन्छ यिनीहरूलाई, यो बुढी खोलाको बगरमा नदी उकासेर यति राम्रो बनाउँथेन होला। त्यसकारणले एउटा दृढ इच्छा शक्ति र निरन्तरता हामीलाई चाहिन्छ र उहाँहरूले देखेको सपना पुरा गर्ने टिम आउनुहोस्। धेरै राम्रो मैले डिपिआर हेरेको छु। हामी पनि एक दिन हिँड्दै जाँदा भान्से गर्ने ठाउँमा पुगिएछ भने तपाईँको भाँडा चाहिँ थापिराख्नुहोस्, घोप्टाउनु नसके पनि पस्केर चाहिँ हालिनेछ। र यो कार्यक्रम सफलताको शुभकामना र सबै योग्य मान्छेहरू, व्यक्तित्वहरू आउनुहुनेछ भन्ने अग्रिम बधाईसहित म बिदा हुन चाहन्छु। धन्यवाद। र यहाँदेखि नै म बिदा पनि हुन्छु। धन्यवाद।